झापा जिल्ला अर्जुनधारा नगरपालिकामै रहेको अर्जुनधारा धाम। यहाँ अर्जुनले चाहिँ बाण हानेर पानी, ल यहाँ मजाले अर्जुनले बाण हानेको शालिग पनि निर्माण गरिएको रहेछ यहाँनिर। पूर्वका पशुपति जलेश्वर धाम भनेर पनि चिनिने स्थान। खडानन्द बाबा, हजुरको शुभ नाम?
नाम र उनको यो राखिदिएको यो। मेरो पूर्णबहादुर थापा, म यहीँको स्थानीय हो।
थापा, यहीँको स्थानीय हुनुहुन्छ। नमस्कार, मेरो न्यू ब्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म बिर्तामोडदेखि यो शनिसरे पुरानो बजारमा रहेको पूर्वका पशुपति जलेश्वर धाम भनेर चिन्ने मन्दिरको सम्पूर्ण भिडियो राख्दैछु। मेरो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर म सधैँ उपस्थित हुनेछु। ल यहाँ मजाले अर्जुनले बाण हानेको शालिग पनि निर्माण गरिएको रहेछ यहाँनिर। अब हामी मन्दिरतिर जाँदैछौँ, अर्जुनधारा मन्दिर। यहाँबाट चाहिँ मन्दिर प्रवेशद्वार रहनेछ। यो छेउमा रहेको यहाँ फुलपातीहरू लिएर जाने स्थान। यहाँभित्र अब के के छ म भिडियोमा दृश्यहरू राख्नेछु। साथीहरू, यो चाहिँ झापा जिल्ला अर्जुनधारा नगरपालिकामै रहेको अर्जुनधारा धाम। यहाँ अर्जुनले चाहिँ बाण हानेर पानी निकालेको गाईबस्तुलाई चराउँदा उहिले परपुर्खा कालदेखि नै रहेको र पूर्वका पशुपति जलेश्वर धाम भनेर पनि चिनिने स्थान हो यो। तपाईँहरू आउनु भने बिर्तामोडबाट मासतिर आइसकेपछि केही किलो मासतिर आएपछि शनिसरे बजारबाट चाहिँ यो स्थान आउन सकिने ठाउँ हो।
नानी त्यसो नकुद्न।
के गर्नु र? यस्तो गर्नु।
यसो भएन क्या, पानी नै छैन।
केही हुँदैन।
कुनामा कहाँ बस्नु भएको थियो अरे त्यतिखेर अब केही बोल्दैन थियो अरे, अनि खाना पनि केही नखाने अरे। अनि गाउँका आइमाई मान्छेहरूले पानी लिन आउँदाखेरि देखे मान्छे साधु, अनि गाउँमा हल्ला हुँदाखेरि एक दुईजना बुढा आएर सोधपुछ गर्दाखेरि बोलेनन् अरे। भरे एउटा केही लेख्न मागेर लेखेर यहाँ शिवको स्थान छ, त्यो शिव बनाइदिनु यहाँ भनेर चाहिँ त्यहाँदेखि म केही खान्छु भने अरे। अनि गोरु गाडीबाट ढुङ्गाहरू के के बलुवा तानेर थुपार्न थालेपछि अब आज भोलि 2-3 दिन बसेपछि बाबा कता गयो अहिलेसम्म त्यो बाबा नापत्ता नाम भनेर
लापत्ता भयो।
खडानन्द बाबा।
उनको यो राखिदिएको। यो मेरो पूर्णबहादुर थापा, म यहीँको स्थानीय हुँ, यहाँको गार्ड हुँ
हजुरको शुभ नाम? थापा। यहीँको स्थानीय हुनुहुन्छ? कर्मचारी पनि? ए ल, गार्डको रूपमा दाइको। ल, राम्रो जानकारी।
मैले चाहिँ जानेको त्यति नै।
जय शम्भु, जय शम्भु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? मैले झापा जिल्लामा रहेको पूर्वका पशुपति जलेश्वर धाम भनेर चिनिने स्थान अर्जुनधारा नगरपालिका स्थित भिडियोहरू सबै बनाएको थिएँ। यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सधैँ जानकारीमूलक भिडियो लिएर म उपस्थित हुनेछु। देश विदेशमा रहनुहुने सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। म नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर आउँछु। आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्त धन्यवाद, बाई बाई।